अब विशेष गरी यहाँ म त अब स्वर्गीय भन्न अलिक सक्दिनँ है, किनभने जो महान व्यक्तिहरू हुन्छन् उहाँहरू चाहिँ सदैव हाम्रो दिलमा दिमागमा रहिरहनुहुन्छ अरे के। जो व्यक्तिहरू हाम्रो लागि हाम्रो दिमागबाट मरेका हुँदैनन्, विचारबाट मर्दैनन्, उहाँ चाहिँ स्वर्गीय हुँदैनन् भन्ने हाम्रो चाहना छ। जस्तै हामीले महागुरुलाई स्वर्गीय महागुरु फाल्गुनन्द भन्दैनौँ कि। त्यस्तै गरी अब आफ्नो दृष्टिकोण हुनसक्छ, त्यो फरक हो। त्यसै गरी नर्दल फेजोङ जो चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको कान्छो चेला हुनुहुन्थ्यो, उहाँलाई पनि म स्वर्गीय भन्न चाहन्न। मैले हिजो पनि यहाँ केही कुराहरू गरेँ। उहाँ चाहिँ उहाँको आत्मा अजर अमर छ। हुन त हामी किराँत धर्मावलम्बी सधैँ भन्ने गर्छौँ आत्मा मर्दैन। उहाँ आज पनि हामी माझ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। त्यसै गरी उहाँको निमन्त्रणामा आजभन्दा 3 वर्ष अगाडि मैले हिजो पनि अलिकति त भने, उहाँले हामीलाई पर्खिराख्नु भएको थियो फिदिममा। कस्तो अनपेक्षित अथवा नसोचेको परिकल्पनाभन्दा बाहिर त्यस्तो खालको हामीलाई महसुस भयो। हामी परिवारै आएको थियौँ, हामी मुकुमलुङको दर्शन गरेर फर्किँदै थियौँ। उहाँले हामीलाई पर्खिराख्नु भएको थियो गाडी बिसाएर। यतिसम्म कि भरे बेलुका म पनिर खुवाउँछु भनेर पनिर पनि किनेर बोक्नु भएको रहेछ। कस्तो कस्तो खालको त्यो एउटा थियो क्या, एउटा प्रसङ्ग होइन। अनि उहाँले आफै पर्खेर ल आउनुभयो भनेर हामीलाई स्वागत गरेर त्यसपछि हामी यहाँ आयौँ। यसरी नै दियो कलशले स्वागत भएको थियो। हामी हिँड्दै हिँड्दै गरेको थियौँ यो ओह्रालो बाटो र यहीँनिर बसेर हामी लामो कुराकानी गरेको थियौँ बिहान। यहाँभित्र उहाँले नै भित्रको आफ्नो ओछ्यानहरू बेडहरू पनि देखाउनु भएको थियो। यता मुनि हामीले सबै उहाँहरूलाई हेरेको थियौँ। उहाँबाट फक्ताङलुङ देखिन्छ भनेर देखाउनु भएको थियो। त्यसपछि यहाँनिर हामी भोलिपल्ट हामीलाई सेवा गराउनु भएको थियो होइन। त्यो बेलुका फेरि खाना खाइसकेर पनि होइन अझै खानुपर्छ भनेर सेलरोटी खुवाउनु भएको थियो। हिजो सेल खाइरहँदाखेरि मलाई त्यो सम्झना झलझली आइराखेको थियो। आज सेवा गरिरहँदा उहाँको सम्झना आइराखेको थियो। हिजो म यहाँ आएर ठ्याक्क यहाँ बस्दाखेरि पनि म त्यो पल्लो खाटमा बस्न सकिनँ क्या। मैले उहाँलाई त्यहाँ फिल गरेँ, मैले के महसुस गरेँ उहाँ त्यहाँ बसिरहनु भएको छ, म गफोरिरहेको छु भन्ने कुरा। त्यतिखेर उहाँले हामीसँग धेरै अनुरोध गर्नुभयो कि हामी एक दुई दिन बसौँ, तिदाउँ हप्तामा जाउँ भन्ने खालको उहाँले जुन अनुरोध गर्नुभएको थियो। अनि मैले भनेको थिएँ फेरि हामी कुनै दिन आउँछौँ, फेरि कुनै दिन भेटौँ भन्ने खालको कुरा भयो। अनि उहाँले हामीलाई पुऱ्याउनु माथि रानीटार त्यो बजार, सायद बजारै भन्छ क्यारे, रानी त्यहाँ गाडी चढाउने ठाउँसम्म गएर गाडी खोजेर हामीलाई चढाइ पठाउनु भएको थियो, बिदा दिनुभएको थियो। सबै व्यक्तिहरूलाई त्यहाँ बाटोमा जाँदाखेरि उहाँ त गुरुको सचिव यसरी भन्दै उहाँले परिचय गराउँदै लानुभयो। एकदम खुसी लाग्यो किसिमको उहाँसँगको हाम्रो सामिप्यता। हुन त पहिल्यैदेखि नै हामी सँगै थियौँ। जति भनौँ मलाई लाग्छ किराँत धर्मको एउटा विशेष सेवादेखि हामी 54 सालको सेवादेखि हामी सँगसँगै थियौँ। र त्यतिखेर उहाँले तिदौँ आप्तङमा जाउँ एक दुई दिन बसौँ भन्नुभएको कुरो आज यस्तो दिनमा आइपुग्यो कि हामी आज तिदौँ आप्तङमा जाँदैछौँ। आज हुन त भौतिक रूपमा हामी हुनु, उहाँ हामीसँग हुनुहुन्न, तर आध्यात्मिक रूपमा भावनात्मक रूपमा हामीसँगै हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। हामी जान्छौँ आज तिदौँ आप्तङमा हेर्छौँ, सेवा गर्छौँ। आज उहाँको ठाउँमा हामीले बाचा गरेका थियौँ, प्रतिबद्धता गरेका थियौँ कि हामी आउँछौँ, एक दिन फेरि आउँछौँ भनेको थियौँ। आज आएको छौँ। हिजो आए त्यसरी नै जसरी हामी पहिला झमक्कै साँझ पर्दा यहाँ आएको थियौँ, हिजो अलिकति ढिलो रात पर्दाखेरि यहाँ हामी आज आयौँ। र जसरी हामी बिहानै यहाँबाट बिदा भएर गएका थियौँ त्यसरी नै आज बिहानै बिदा भएर जाँदैछौँ। र त्यतिखेर प्रतिबद्धता गरे अनुसार हामी फेरि पनि आउँछौँ, बस्छौँ, तिदौँ आप्तमा जान्छौँ भनेको थियौँ। आज त्यो त्यतिखेरको बाचा बन्धनलाई, त्यतिखेरको प्रतिज्ञा गरेको कुरालाई आज पुरा गर्दैछु। आज हामी जान्छौँ, तिदौँ आप्तमा जान्छौँ र हामी त्यहाँ सेवा गर्छौँ। त्यति नै भन्न चाहन्छु। म फेरि पनि हाम्रो नर्दल फेजोङ जो चाहिँ किराँत धर्मको एउटा धरोहर, एउटा व्यक्तित्व, त्यस्तो व्यक्तिहरू समाजमा साह्रै कमी नै पाइन्छ। उहाँ जस्तो व्यक्तिहरू, उहाँलाई भनौँ उहाँको नाम मात्रै होइन कि उहाँले बोल्ने कुराहरू मात्रै होइन, उहाँलाई हेर्दैखेरि पनि एक किसिमको कस्तो भने यस्तो पो हुनुपर्छ त व्यक्ति भन्ने महसुस हुन्थ्यो। मलाई लाग्छ उहाँको त्यो विचार, उहाँको त्यो शालीनता, उहाँको बौद्धिकता चाहिँ पक्कै पनि यो गाउँले पनि सम्झेको छ होला। टाढा टाढाकोले त सम्झेको छ, यहाँलाई भनिहालेँ। यहाँ जस्तै अमेरिकाबाट समेत आउनु भएको छ, अमेरिकाको किराँत धर्मको अध्यक्ष हुनुहुन्छ, उहाँ किराँत धर्मको सचिव हुनुहुन्छ।
भनेपछि हामी टाढा टाढाकोले त समेत उहाँलाई चिनेको छौँ भने पक्कै पनि यो गाउँकोहरूले उहाँहरूलाई राम्रोसँग चिन्नुभएको छ, बुझ्नुभएको छ र उहाँको विचारलाई यो गाउँले पनि आत्मसात गर्नेछ भन्ने मैले ठानेको छु। र म अन्त्यमा आमा भन्नु पर्यो, उहाँको जीवन सङ्गिनी होइन, उहाँलाई म फेरि पनि सेवारो भन्न चाहन्छु। र यो उहाँले जुन कार्य गर्नुभएको छ त्यो कार्यलाई निरन्तर रूपमा अहिले पछिल्लो समयमा किराँत धर्मगुरुज्यू अथवा भनौँ किराँत धर्म आत्मानन्द लिङ्देन सेङज्यूले भन्नुभयो जस्तै हाम्रो रानीटारे साइलो अथवा भनौँ भग्याङ फेजङलाई बुवाको कामलाई निरन्तर लिएर जानु है भन्नुभएको छ। सम्भवतः त्यो कार्यलाई निरन्तर रूपमा बुवाले जे कार्य गर्नुभएको थियो त्यो कार्यलाई अलिकति पनि कम नगरिकन अझै उच्च पारेर हाम्रो भग्याङ फेजङ रानीटारे साइलोले लानुहुन्छ भन्ने समेत मैले आशा लिएको छु, विश्वास लिएको छु। र तपाईँहरू सबैले सोचेको, आँकेको, ताकेको, चिताएकोहरू पुरा हुन सकोस् भन्ने समेत तागेरा निवा भुमाङसँग प्रार्थना गर्न चाहन्छु। किराँत धर्मगुरुज्यू, गुरुआमाज्यूसँग म त्यो आशीर्वाद प्राप्त होस् भन्ने सदिच्छा माग्न चाहन्छु। किनभने यो महागुरु फाल्गुनन्द लिङ्देनज्यूले टेक्नुभएको पवित्र भूमि, वर्तमान किराँत धर्मगुरुज्यूले टेक्नुभएको पवित्र भूमि, त्यस्तै गरी किराँत ज्योतिषबीज रणध्वज नेम्बाङज्यूले समेत टेक्नुभएको पवित्र भूमि हो। र जहाँ यहाँ नर्दा फेजङज्यूले किराँत इतिहासविद इमानसिंह चेम्जोङसँग समेत कुराकानी गरिहिँडेको प्रसङ्ग सुनाउनु भएको थियो। त्यस्तो एउटा पवित्र स्थलमा हामी आज बसेको छौँ। म धेरै कुरा भन्न चाहन्न किनभने आज हामी अलिक हतारमा छौँ। हामी किराँत धर्मको तीर्थयात्रा गर्ने क्रममा छौँ र आजलाई यति भन्दै म यहाँसँग बिदा लिन्छु। सेवा।
नोबेल यसरी नै विशेष गरेर हाम्रो किराँत धर्म दर्शन एउटा तपाईँ हामी भेट्ने मूल मार्ग, मूल माध्यम बनेको छ। यो मूल माध्यम भनेको तपाईँ हामीले मात्रै नभएर हिजो किराँत धर्मावलम्बी किराँत जातिहरू जब एउटा आफ्नो भाषा, लिपि, संस्कृति, साहित्य, देश राज्य गुमाएको अवस्थामा उनै तागेरा निवाफुमाङको अनुकम्पाले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द एउटा तपाईँ हाम्रो कुलमा जन्मिएर तपाईँ हाम्रो समाजलाई उठाउनको लागि यो डाँडा, यो काँडा, यो पहाड, यो पर्वत, खोला खोल्सा नभनिकन अत्यन्तै दुःख गरेर हिँड्नु भएको थियो, सङ्घर्ष गर्नुभएको थियो। किराँत जातिहरूलाई यो पापको दलदलबाट उठाएर मुक्ति र किराँत धर्म दर्शन लेख्न खोज्न अत्यन्तै त्याग, कठोर तपस्याहरू गर्नुभएको थियो। उक्त कठोर तपस्याहरू गर्ने क्रममा संयोगवश हाम्रो जिजु बाजेहरू यही घरमा जन्मिएका, यही घरमा बसिएका दिल्लीश्वर र पद्मलाल कारबारी, यहाँ तल रणबहादुर र सिद्धिनन्द हाम्रै बाजे, यहाँ पहाडी लुङरुपाको जयमान नेम्बाङहरू भएर सिलौटी लग्रे हुँदै महागुरुलाई कहिले उकालो कहिले ओह्रालो हिँडाउने क्रममा, बोक्ने क्रममा, माङलाङदाक स्वागत गर्ने क्रममा कम्तीमा पनि महागुरुलाई महागुरुसम्म सेवा गरेर पाउ कष्ट खुट्टा ढोग्नसम्म गरेर बोकेर यही ठाउँमा ल्याएर यही ठाउँमा राख्नु स्वागत गर्नुभएछ। यसर्थ त्यो कुराहरूलाई निरन्तरता र जीवन्तता दिने क्रममा महागुरु फाल्गुनन्दकै अधुरो सपनालाई पुरा गर्नको निमित्त हाम्रो किराँत धर्म, वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङदेन सेङज्यू पनि निरन्तर लाग्ने क्रममा 2034 सालमा जौबारी कान्छा दिलीप प्रसाद तुम्बापुसँग यही ठाउँमा आएर हाम्रो बुवालाई भेट दर्शन गरेर अब धर्मलाई अगाडि बढाउँ। त्यतिखेर हाम्रो आमा यहीँ हाम्रो ठुल दिदीकोमा सुत्केरी अवस्थामा रहनुभएको रहेछ। यो कुराहरू स्मरण छ। र दिल्लीश्वरको हामी एउटा सन्तान एक भाइ हो भने पद्मलालको नातिहरू यहाँ छ, छोनातिहरू छन्, यहाँ छिमेकी दाजु। अहिले किराँत थाङसाम तिदावा आक्तावा सुमोदो 1997 सालमा महागुरु फाल्गुनन्दले तिदावा आक्तावामा गालिसरा भन्ती माघ 1 गतेको दिन बगाएर यहाँका सबै तमाम हाम्रा व्यक्तिहरूलाई जुन उपदेश दिनुभएको थियो, तसर्थ त्यही कमिटीका हाम्रा काकाहरू हुनुहुन्छ। यहाँ हाम्रो कान्छा बाजे भक्तबहादुर नेम्बाङ, यहाँ काका सन्तबहादुर नेम्बाङ, तिलप्रसाद नेम्बाङ, Dipesh Nembang फैजङ, त्यस पश्चात हामी छौँ भने अब हाम्रो काकाहरूलाई पनि गर्नुपर्दा यहाँ पाहुनाहरू टाढा टाढाबाट आउनु भएको छ।
Fejong metem sime nembang metem.
विशेष यो किराँत धर्मको तर्फबाट, अमेरिकाको तर्फबाट यहाँ अध्यक्ष राजु इदिङ्गोज्यू हुनुहुन्छ। यसरी नै उहाँसँगै पाल्नुभएका यहाँ मिरा लोहोरुङ राई अमेरिकाबाट, इन्द्र लोहोरुङ राई अमेरिकाबाट, पारू लोहोरुङ राई अमेरिकाबाट हो भने गुरुसँग अत्यन्तै राम्रो जीवन बिताउन र गुरुलाई हरेक कुराहरूमा साथ दिन र वंशाणु हिसाबले आफै स्वयं लिङदेन पनि माङमिङ स्वाङ लिङदेन गुरुको पूर्व निजी सचिव नभएर हरेक कुराहरूमा अब साथ दिन हामी तत्पर छौँ। उहाँ हुनुहुन्छ काठमाडौँबाट र जितपुर अहिले, र उहाँको जीवन सारथी माङ्गेना श्रेष्ठ लिङदेन, उहाँकै नानीहरू हुनुहुन्छ। यो हाम्रो किराँत धर्मावलम्बीहरूमा एउटा संस्कार रहेको छ। तुम्याङ पाहुनाहरू भनेको चाहिँ अतिथि देवो भव तरेभा मेदाले माङलाङदा स्वागत गर्ने एउटा चरण पनि छ। हामीले हिजो एउटा चरण यो किराँत धार्मिक अनुसार दियो कलशहरू राखेर गर्नुपर्ने हुँदो हुन्छ, तर हिजो हाम्रो अलिकति हतारले गर्दा गरेनौँ, तर पनि फेरि लामदोङ दिँदा एउटा छुट्टी संयोगान्तर वियोगान्तर भने जस्तै हुन्छ। अब यो एउटा हाम्रो बुवाको देहान्त पश्चात पनि यहाँहरूले निरन्तर आइदिनु भएकोमा, कष्ट गरिदिनु भएकोमा, यत्रो टाढा खोला खोल्सा पहाड पर्वत नभनी पनि यो ठाउँमा आइदिनु भयो। महागुरुले टेकेको ठाउँ, वर्तमान गुरुले टेकेको ठाउँलाई यहाँहरूले फेरि निरन्तर गाँसिदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै हामी आयोजक कमिटीको तर्फबाट, नर्दल स्वर्गीय नर्दलको छोरा नाति बन्धुहरूको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै गाउँठाउँ यहाँका सिमे भूमे नाग नागिनी र महागुरुका केही कुराहरू चिनौँ भन्ने क्रमहरू भन्दा भन्दै पनि अब हाम्रो यात्रा निकै लामो भएको कारणले गर्दा यहाँहरूलाई केवल फुलको गुच्छा र पुष्पगुच्छाले हामीले स्वागत सम्मान त धेरै गर्न सकेनौँ। यसर्थ हाम्रो आमाको हातबाट माङफुङ टीका ग्रहण पश्चात आमाको फुल चाहिँ कोही बैला मास आशीर्वाद पुग्छ। हिन्सी फुल दिपेश सिंहजी ठ्याक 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 वातेमसिने हामी हेने पहिला के थेत्वा गर्छ ल ल ठ्याक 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 वातेमसिने हिन्याङ याङने अन क्या अरू रे फुङको खै हाङसा मतमले अनि हो दिप्से खेतमा
नानी
समा।
कोलङ
दिपेश पेगे आफै पेगे हेने दिपेश पेगना आफै पेगे पन्ना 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 हेने पेगे हेने आफै पेगे के पथरेम बिरम बिरम पन्ना नानीलाई खै हाम्रो हाङसाम कहाँ?
हाङसाम हाङसाम।
राजु इदिङ्गो लिम्बुज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सेवारो। हाम्रो भगी सरले भन्नुभए अनुसार म छोटो मेरो केही विचार राख्न चाहन्छु। विशेष गरेर म चाहिँ राजु इदिङ्गो मेरो नाम चाहिँ, म अमेरिकाबाट लगभग आएको 2 महिना क्रस भइसक्यो र एउटा यो मेरो सौभाग्य भन्न चाहन्छु। मैले सोचेको थिइनँ कि यहाँ आज यसरी आइन्छ र जुन आज यो अनुभूति मैले प्राप्त गरिराखेको छु यो प्राप्त हुन्छ भन्ने मैले कति पनि यो सोचेको पनि थिइनँ। र आज जुन मेरो यो तीर्थयात्रा बिल्कुल किराँत धार्मिक तीर्थयात्रा भएकोले गर्दाखेरि मसँगै आउनुहुने माइजू, मेरो बहिनीहरू अनि साथै हाम्रो नवीन सर र उहाँको परिवारसँग चाहिँ आउने क्रममा हाम्रो चाहिँ माङ्सेबुङ मिडियाबाट हाम्रो चाहिँ सुमन लाउती सर साथै हाम्रो भगी सर पनि जोडिनु भयो र यसरी नै आउने क्रममा तीर्थयात्रा गर्ने क्रममा हिजो हामी यहाँ आइयो। आइसकेपछि यहाँनिर माङहिम छ भनेर मलाई थाहा पनि थिएन। जब बिहान उठेँ नुहाइधुवाइ गरिसकेपछि यहाँ देव कलासहरू माझिरहेको छ भन्ने कुरोहरू सुने मैले। अनि सुन्दाखेरि यस्तो मलाई भनौँ न यस्तो अनुभूति भयो कि हामी साँच्चै नै तीर्थयात्रामै हिँडेका रहेछौँ। जहाँ जान्छु त्यहीँनिर बसेको छेउछेउमा यसरी नै माङहिम अथवा मन्दिर इन्डिया हामी एक महिना घुम्यौँ, त्यहाँ पनि हामी बसेको छेउमा बिहान उठ्दाखेरि पूजा गर्नु रेडी भइराखेको त्यस्तो ठाउँमा बसियो इन्डियामा पनि हामी एक महिना घुम्दाखेरि। र आजको दिनमा पनि यसरी नै यहाँ आएर हामीले चाहिँ सेवा गर्नु एउटा मौका पायौँ र त्यो सेवा यस्तो सेवा हामीले गर्ने मौका पाइयो कि जुन हाम्रो कल्पनादेखि नै बाहिरको कुरो, जहाँ हाम्रो चाहिँ किराँत धर्मावलम्बीहरूको जुन एउटा धरोहर खम्बा हाम्रो चाहिँ के भन्छ समाज सुधारक भन्छौँ, नेपालको 16औं राष्ट्रिय विभूति भनेर पनि चिनिन्छ। हामी किराँतीहरूको गुरुको पनि गुरु महागुरु फाल्गुनन्द जसले चाहिँ यहाँ आएर चाहिँ सेवा लाउनु भएको ठाउँमा, यो स्थलमा, यो पवित्र स्थलमा, यो पवित्र भूमिमा आएर हामीले पनि सेवा गर्ने मौका पायौँ र यसको लागि एकदमै धेरै धेरै धन्यवाद। म हाम्रो जो भौतिक रूपमा चाहिँ स्वर्ग जानुभएको छ भने आत्मिक रूपमा उहाँ यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ र उहाँको परिवारहरू सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो नवीन सरलाई पनि र उहाँको परिवार साथै हाम्रो भगी सर अनि सुमन सर हजुरहरूलाई एकदमै धन्यवाद, ताकि यो एउटा हामीलाई चाहिँ एउटा मौका दिनुभयो, यो अवसर जुटाइदिनु भयो। महागुरुले जहाँ सेवा गर्नुभएको ठाउँ, जहाँ यहाँ आफ्नो पाउ यहाँ पार्नुभएको स्थलमा हामीले पनि सेवा गर्ने मौका पाइयो र यो एउटा हाम्रो भाग्यको कुरो पनि मलाई चाहिँ रहेको महसुस गरिरहेको छु। र यसरी नै सधैँ हाम्रो सम्बन्ध यो धर्मले जुन जोडिरहेको छ यसरी नै जोड्दै जाओस्, सधैँ हामीले चाहिँ माङको सेवा गर्नु पाऊँ र किराँत धर्मलाई यहीँ मात्रै सीमित नरहेर विश्वभरि पुर्याउने हामीले मौका पाऊँ भन्न चाहन्छु। र जति पनि विश्वभरि छरिएको किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईँहरूले यदि यो तीर्थयात्रा गर्ने मौका पाउनुभयो अथवा यतातिर यो पाँचथरतिर आउने मौका पाउनुभयो भने यहाँ आउनु चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। ताकि यहाँनिर सेवा गर्दाखेरि बस्दै मात्रै पनि एउटा यस्तो हामीलाई फिल हुन्छ कि यहाँ साँच्चै नै माङको यहाँनिर बास छ है भन्ने चाहिँ अनुभूति गर्नु पाइन्छ। त्यो भएकोले गर्दाखेरि मेरो अनुरोध, जो कोही यहाँ आउनुहुन्छ भने एकचोटि यो ठाउँमा आएर तपाईँहरूले यसो सेवा लगाइदिनु भयो, तपाईँहरूको पाउ पारिदिनु भयो भने तपाईँ हामी सबै नै एउटा आशीर्वाद लिन योग्य हुन्छौँ र त्यो एउटा अवसर हामीलाई मिल्छ। र यति भन्दै फेरि पनि सम्पूर्ण लाई म जो जसले यहाँनिर दुःख गर्नुभयो, हामी आएदेखि राति नभनिकन र बिहानै पनि नभनिकन तपाईँहरूले उठेर हामीलाई चाहिँ जुन पाहुनालाई गर्ने एउटा सत्कार तपाईँहरूले चाहिँ दिनुभयो, त्यसको लागि हजुरहरू सम्पूर्ण परिवारजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो मन्तव्य यहीँनिर।
अन्तमा यहाँहरूको हाम्रो यात्रा तागेरा नेवा कुमाङको जुन कृपाले सफल र सहज होस् भन्दै आगामी दिनहरूमा पनि यहाँहरू र यहाँहरूको अन्य भक्तजनहरू यो ठाउँमा आउन्। हामी यहाँका प्राकृतिक जुन एउटा स्रोत साधनले भएका खाद्य चिजहरूसँग दिने र यहाँ सबै कुराहरू बताउने प्रतिज्ञा गर्दै फेरि पनि हाम्रो भक्तजनहरू बढिरहन् भन्ने म यहाँलाई आभार व्यक्त गर्दै जानकारी दिँदै अब सुमलेङ माङ सेवा गरिदिउँ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। एक नेत सुम। जन्मस्थल देश काल र राजनीतिक परिप्रेक्ष्यले गर्दाखेरि भुटानबाट नेपाल, नेपाल हुँदै अमेरिकासम्म पुगेर पनि किराँत धर्मलाई प्रचार प्रसार गर्नको लागि महागुरु फाल्गुनन्दको उपदेश र मार्गदर्शनमा, वर्तमान किराँत धर्मगुरुको शिवा फाउन मार्गदर्शनमा त्यहाँसम्म पुगेर पनि किराँत धर्मलाई प्रचार प्रसार विकास गर्नको लागि लागि पर्नुहुने अमेरिकाबाट पाल्नुभएका अमेरिका देशका किराँत धर्मावलम्बीहरूको प्रतिनिधित्व अध्यक्ष राजु इधिङ्गो, उहाँसँग साथमा आउनुभएका सचिव हाम्रो मिरा राई, इन्द्र राई, पारू राई काठमाडौँबाट र हाल माङसेबुङ लारुम्बा किराँत धर्मगुरु आत्मानन्द सिंहज्यूको निजी सचिवालय लगायत धेरै ठाउँमा आफ्नो प्रभावकारी कार्यहरू गरिरहनुहुने।
खेसे खेसे नगर्नु न।
अब महागुरु फाल्गुनन्दको जीवनी, इतिहास र वास्तविक कुराहरूको लेखनीमा द्रुत रूपमा अगाडि लागिरहनुहुने आदरणीय दाई माङमिङ स्वाङ लिङदेन र उहाँका जीवन सारथी आस्था प्रिन्टर्सका प्रोपाइटर माङ्गेना श्रेष्ठ लिङदेन र साथमा नानुहाङमा हाङसाम र क्यामेरामा माङसेबुङ एफएमका म्यानेजर डिरेक्टरै भनौँ सुमन लाउती र हामीसँग चालकको सहयात्री गर्नुहुने विपिन भुजेलजी। यो हेर्दा पहाड, ढुङ्गा र चट्टानले बनिएको ठाउँ पाँचथरको रानीटार साबिक हाल फिदिम नगरपालिका वडा नम्बर 7 र यो पहिला चाहिँ लुङरुपा, रानीटार र नाङ्गिन गाविसको सङ्गम स्थल। यो स्थल चाहिँ कस्तो हो भने यो सत्ययुगमा किराँत हाङसाम थेवा चाहिँ माथि कुम्भकर्णको फेदीबाट उभौलीको रूपमा माथि जाने र उँधौलीको रूपमा मलि मधेस गर्ने क्रममा यो माथि डाँडा शिरमा रहेको छ। यो आप्तावा खोलाको शिरमा त्यहाँ चाहिँ बस्ने एउटा गुफा नै छ। त्यो गुफाबाट भएर आउने जुन खोला चाहिँ आप्तावा, त्यो आप्तावाबाट पछि हाम्रा पुर्खा नेम्बाङहरूको पुर्खा ती चुक्मीबा र लात्तीबाले चाहिँ आप्तावा खोलाको शिरमा हाङसाम थेवालाई यो इदागमा भन्छ पासो थाप्ने बेलामा जुन जीवजन्तु मार्ने क्रममा त्यो हाङसाम थेवाले चाहिँ जीवजन्तु नमरोस् भन्नको लागि त्यो पासो बिगारिदिँदो रहेछ। त्यो बेलामा को रहेछ भनेर चाहिँ चुक्मीबा र लात्तीबाले चियाउने क्रममा बिहानको त्यो एउटा इङ्वा कासे भाले बास्ने मिरमिरे अवस्थामा चाहिँ भेटेछ।
भेटेर च्याप्पै पक्रेर ल्याएपछि यो माथि हेङथामदेन तमाखे ठाउँमा चाहिँ ल्याइ पुर्याउँदाखेरि गलेर थाकेर चाहिँ च्वाकी धुङ्सुई पानी खान्छौ भन्छ। थुङ्सिया भन्दाखेरि यो दाहिनो कुर्कुच्चाले सोरी भत्काएर उम्रिएको, त्यहाँबाट उम्रिएको पानीलाई तिदावा, र यसको शब्दमा पनि ती भनेको चाहिँ बाण हान्ने पनि हुन्छ भने एउटा ती भन्ने हाम्रोसँग एउटा लहरा वृक्ष छ, त्यो चाहिँ यहाँ रानीटार नेवारीदेखि पारी लामो रहेछ। पहिला पुल थिएन, त्यहाँबाट चाहिँ वारीपारी गर्ने एउटा चलन थियो। अहिले पनि हिजो अस्ति पनि यहाँ लहराहरू धेरै थिए, त्यहाँबाट पारी तर्ने चलन चल्ती थियो तिदावा आप्तावा। त्यो ठाउँमा बगेर आएको सङ्गम स्थललाई त्रिवेणी सुमवदो भनेर भनिन्छ। उक्त सुमवदो माङहिम सुमवदो खोलामा चाहिँ राष्ट्रविभूति महागुरु फाल्गुनन्द यो गाउँमा ताकि नेपालको विभिन्न क्षेत्रमा किराँत धर्मावलम्बीहरूलाई प्रचार प्रसार र दिव्य वाणी दिव्य उपदेश दिँदै ज्ञान दिँदै हिँड्ने क्रममा मैले अघि बिहान पनि भनिसकेका छु, यो रानीटारको माक्लुम्बा निवासी दिल्लीश्वर फेजङ नेम्बाङ र पद्मलाल फेजङ नेम्बाङ, त्यस पश्चात रणबहादुर, मनबहादुर, सिद्धिनन्द फेजोङ र यहाँ माथिको जयबहादुर नेम्बाङहरूको जो एउटा सक्रियतामा महागुरुलाई बोकेर 1997 साल माघ 1 गतेका दिन चाहिँ यो ठाउँमा गुरु आउने सोच गर्नुभयो। र आए पश्चात चाहिँ के गर्नुभयो भने यहाँ एउटा खेत थियो, खेतमा यहाँनिर बसेर चाहिँ यहाँ सबै भक्तजनलाई राखेर कारबारी भनेर यहाँ माघ 1 गतेको दिन चाहिँ गालिसराप बगाउनु भयो। गालिसराप बगाउँदाखेरि चाहिँ सबैको यहाँको चरु भेटी फुल अक्षता बटुलेर चाहिँ ढाल तरबार, हाम्रो फेजङहरूको दरबार ऊ यहाँ माथि छ, त्यो धेरै काम गरेको कारणले अब गालिसराप बगाइदिन्छु भन्नुभयो। अनि गालिसराप बगाएपछि पनि ऐतिहासिक कुरा के रहेको छ भने कारबारी साङमुरा वदेङ्ग वदेन्दुङ बिनिङ तर हिनी चुल्ली फेया ढाल तरबार म्याङ हपसिङिन भन्नुभयो अरे क्या। त्यसको मतलब चाहिँ के हो भने गालिसराप चाहिँ मैले बगाइदिएँ, तर तपाईँहरूको ढाल तरबार जो छ त्यो चाहिँ अझै पनि पखालिएको छैन है भन्ने कुरा उपदेश दिनुभयो। सायद सान्दर्भिक होला, अझै पनि यो मिडियामा भन्नु नहुने, तर पनि भन्दा केही अत्युक्ति नहोला। यहाँका हाम्रा लिम्बू नेम्बाङ बन्धु जातिहरू अहिले पनि धार्मिक, राजनीतिक र सामाजिक कुराहरूमा सोचे जस्तो विकास र परिवर्तन नभएको कुराहरू दुःखदायी कुराहरू रहेको छ। र 1 गतेका दिन अर्को कुरा महत्त्वपूर्ण कुरा रहेको छ, मिडियामा भए पनि भोलि पर्सि यसलाई एडिटिङ गरौँला। यो नाङ्लापा भन्छ, नाङ्लापामा चाहिँ बाँसकोटा, एउटा कुमाई बाँसकोटा जो चाहिँ एउटा उहाँको चाहिँ छोरा थिएनछ। छोरा नभएपछि महागुरुले अघि थाहा पाउनुभयो, खाँडी लाग्नु भएको थियो अनि कारबारीहरू यहाँ बस्नु भएको थियो। बसिसकेपछि गुरुको चाहिँ यही ओडारमा यही ठाउँमा बसिराख्नुहुन्थ्यो, उहाँ चाहिँ यहाँ बस्नुहुन्थ्यो, अरू चेला बुढा ढुङ्गामा बस्नुहुन्थ्यो, अरूमा डेरादुरा, तर गुरुको बस्ने खाने यहाँ परालको रूपमा राखेर यहाँ बस्नुहुन्थ्यो। र बसिसकेपछि गुरुले के हो, कारबारी आइ मना वैदिक तारा बल्ल अर्कै मान्छे आएछ त्यसलाई दर्शन नदिनु है भनेर चाहिँ यहाँ आउने बेलामा गुरुले चाहिँ ठक्क खाँडीले आफ्नो शरीर चाहिँ छोपिहाल्नुभयो। तर पनि त्यो एउटा कुमाई बाँसकोटाले चाहिँ के भन्नुभयो भने नाम नलिउँ, कारबारी म जसरी पनि बिन्ती भाव प्रकट 3 पटक गर्दा पनि कारबारीले भनेर उहाँहरूले पनि गुरुलाई 3 पटक बिन्ती जाएर गुरु आला कन इक्सा खाम्बेमान तर ताङसामेन यो नाम लाभा कसैको पेवा हुँदैन आमे तिङ्ग भनेर चाहिँ भन्छ। यो आकाश धरती खोला नाला पृथ्वी धरती कसैको पेवा हुँदैन र गुरु भनेको कसैको पेवा हुँदैन भनेर चाहिँ उहाँले बिन्ती जाएर ल के र भनेर थे के माग्नु आयो थेङ्गे नाकटुको भेटबा भनेर दुध बोकेर आयो अरे क्या त्यतिखेर। अनि दुध बोकेर आएपछि गुरु महाराज मलाई एउटा छोरा चाहियो भन्नुहुन्छ है, मलाई आशीर्वाद चाहियो हुन्छ, हुन्छ लु तेगे भनेर चाहिँ तर यहाँ सेवा गरिदिनु भयो, दुध चढाइदिनु भयो। पछि छोरा सन्तानहरू उत्पादन भयो, जो एउटा दीपक प्रकाश बास्कोटाको सन्तान बन्धुहरू अहिले पनि छँदैछ। र 1997 साल माघ 1 गते 3 दिनसम्म यहाँ सेवा गरे पश्चात सुरु गरेको यहाँहरूलाई एकछिनमा म दर्शन गराउँदछु। त्यहाँ गुरुले चाहिँ होमादि आहुति लाएको, हामी बाल्य अवस्थामा हुँदा पनि सानो एउटा कुशको खरले छायो, निरन्तर दियो, विश्राम भयो। त्यसपछि हाम्रो फेजङ नर्दलले 100 100 रुपियाँ उठाएर यो मन्दिरहरू निर्माण भएको छ। अहिले सरकार पक्षबाट त्यति सोचे जस्तो विकास र डेभलप बजेट विनियोजन भएको छैन, तर पनि हामी निरन्तर दिनेछौँ। र तिदावा आप्तावा सुमोदोको ऐतिहासिक यही रहेको छ। र हामी अब महागुरु फाल्गुनन्दले यहाँका सबै चेला बुलाहरूलाई बटुलेर के पनि भन्नुभयो भने हिनी माघ 1 गते आतानाङ मेगे भने तिमीहरू काशी गयादी तीर्थ व्रत पाथिबाट मुकुमलुङ फक्ताङलुङ के के लुङ केवालुङ कहीँ जान कष्ट गरिरहनु पर्दैन। माघ 1 गते पवित्र आत्मा ल्याएर यहाँ मकर स्नान गरेर यहाँ सबै तपाईँले सिद्धि शक्ति माग्नुभयो भने पाउनुहुन्छ भनेर चाहिँ यो माथि ओडारमा सबै जस्तै मुकुमलुङ, महमाई, देउमाई, कन्काईमाई, बागमती, विष्णुमती, बराक्षेत्र, टिस्टा सबै खोला नाला देवी देउरालीलाई चाहिँ गुरुले आराधना गरेर यहाँ बोलाएर राख्नु भएको छ। त्यसर्थ त्यो ठाउँमा अहिले पनि सेवा गरेर माग गरेका यहाँ छोराहरू सिद्धि शक्ति माग गरेका धेरै मान्छेहरू छन्। यो अत्यन्तै त्यस्तो एउटा ठाउँ हो। यसर्थ यसलाई जीवन्तता र निरन्तरता दिने क्रममा विकासको क्रमहरू अलिकति अधुरो रहेको छ र अमेरिकाबाट पाल्नुभएका र काठमाडौँबाट पाल्नुभएका यहाँहरूले मिडिया मार्फत यो सुनिराख्नुभएका दर्शक भक्तजनहरूले पनि यहाँहरूको जुन एउटा विकास र निर्माणको लागि यो विकट ठाउँमा मात्रै अप्ठ्यारो स्थितिमा मात्रै देवी देउराली माङको बास हुन्छ भने जस्तै अप्ठ्यारोमा बसेको छ, यसलाई अलिक सहज बनाउने र विकास गर्ने हाम्रो जमर्को रहेको छ। विभिन्न क्षेत्र, विभिन्न देश र राष्ट्रमा रहनुभएका किराँत धर्मावलम्बीहरूले हामीलाई साथ र सहयोग दिनुहुन्छ भन्ने विनम्र अपेक्षा गर्दै अनुरोध गर्न चाहन्छु।
अघि चाबी कसले लिएर गयो? लिएको थियो।
यो ठाउँ चाहिँ 1997 सालमा महागुरु फाल्गुनन्दले यहाँका सबै भक्तजनहरूलाई बोलाएर एउटा सानो यस्तो चारपट्टि थियो र कुशको माङहिम थियो। पछि त्यो भत्कियो, अलिक अव्यवस्थित भयो। अनि अव्यवस्थित भएपछि हाम्रो फेजङ नर्दल रानीटारे पुजारीले चाहिँ सय सय रुपियाँ उठाएर यो माङहिम निर्माण गर्नुभयो। त्यस पश्चात त्यो पल्लो र त्यो धुनी लादुङ सेनी सेवा लगाएको ठाउँमा चाहिँ मुख्य माङहिम बनाएर त्यो धुनी पल्लोमा सारिएको छ। र यसलाई चाहिँ अझै साँघुरो भइसकेको छ। त्यतिखेर चाहिँ 4-5 जना भक्तजन थियौँ र यतिकोले ठिकै छ र साँघुरो ठाउँ पनि भएको कारणले र अहिले भक्तजन बृहत रूपमा बढेको कारणले यो अलिक साँघुरो भयो भन्ने हामीलाई महसुस भइरहेको छ। र निकट भविष्यमा यसलाई ठुलो र अत्यन्तै राम्रो वर्तमान गुरु आत्मानन्द गुरुको जुन एउटा आध्यात्मिक वैज्ञानिक डिजाइन र सोच अनुसारको यहाँ माङहिम बनाउने हाम्रो सोचहरू रहेको छ क्रम रूपमा। र यहाँ चाहिँ अत्यन्तै राम्रो अहिलेसम्म निरन्तर दिइरहेका छौँ। र हाम्रो फेजङ नर्दल नेम्बाङको देहान्त पश्चात पनि हामी आफैले निरन्तर दिएका छौँ। यहाँ चाहिँ के रहेको छ भने अलिकति बस्ती पातलो भएको कारणले, हाम्रो घर टाढो भएको कारणले सोचे जस्तो विकास भएको छैन। यसर्थ अब यो बिस्तार बिस्तारै अगाडि बढाउने यहाँ सिद्धि शक्ति प्राप्ति हुन्छ। यसर्थ तपाईँहरूले जे सोच्नु भएको छ अनि बान्दाङ र माङवा हाङवा कुसाङलमा कुलिङदो गेमा माङजोलुङ हाङजोलुङ कुसाङलमा सापसकनिमा सामजिकनिमा रेङसुबा चाचापा मिसाम्बा सक्साम्बा साम्नी गेम्बा फेयोनो तुत्तु दुन्याङ जोलुङ कुसाङ नाली थाङबन सिसा मेन्छि याबा सुहाङ चिना पेमा मेन्छा चोलुङ केरे कुसाङलमा सेवा कुलिङदो गेमा के घोसी र सुमदो माङ हिमिले तिदावा आपता सुमदो माङ हिमो गेयुङबा माङले युमा माङ थेबा माङ हिममाङले केबिरी र भन्दै यहाँहरूलाई पुण्य प्राप्ति, सिद्धि शक्ति, ज्ञान सिद्धि, ध्यान सिद्धि, आयु सिद्धि, सर्वशक्ति सिद्धि प्राप्त होस् भन्ने कामना गर्दै यहाँहरूलाई हार्दिक कामना गर्दै सुम्लेङ माङ सेवा गरिदिन म अनुरोध गर्न चाहन्छु। 1, 3, 0।
हाम्रो अहिले टोली चाहिँ काभ्रेतर्फ उन्मुख भइराखेको छौँ। अब यो टोलीको सबैभन्दा ह्यान्डसम चाहिँ माङ्गुरु छोरी निम्बाङ जस्तो हो। र बाटो अन्धकार उहाँ मात्रै हो। फेरि उहाँसँग हिँड्दा साथ देखाउँदैन। नभने।
घुम्ने हो। आउनु आउनु।
अहिले चाहिँ हाम्रो टोली काबेली आइपुगेको छ र अहिले माङहिम परिक्रमा गर्ने काम भइरहेछ। काबेली माङहिम। हाङसाम जुत्ता, हाङसामको जुत्ता।
हामी यति बेला ताप्लेजुङ आइसकेका छौँ। ताप्लेजुङको यो चाहिँ पहिला साब्लाखु गाउँ गाविस अन्तर्गत पर्थ्यो, अहिले चाहिँ यो सिदिङबा गाउँपालिका अन्तर्गत पर्छ। र अहिले यहाँनिर हेर्ने हो भने यता मेरो साइडको देब्रेपट्टिबाट यसो तल चाहिँ काबेली खोला आउँछ भने यता दाहिनेपट्टिबाट तल चाहिँ इङ्वा खोला बग्छ र यहाँ मुन्तिर चाहिँ दोभान छ। यो दुईवटा खोला मिसिन्छ। यो दुईवटा खोला मिसिएको ठ्याक्कै यो टापुमा चाहिँ अलिक माथिल्लो डाँडामा चाहिँ यो माङहिम अवस्थित छ। यसलाई चाहिँ काबेली माङहिम भनेर धेरैले चिन्नुहुन्छ। यद्यपि यसको पछिल्लो नाम अर्कै राखिएको छ, तर धेरैले पुस्तकतिर पढ्नुभयो, पत्रपत्रिकातिर पढ्नुभयो भने साब्लाखुमा अथवा ताप्लेजुङमा रहेको काबेली माङहिम भन्यो भने दोभानमा रहेको काबेली माङहिम भने चाहिँ ठ्याक्कै यो देखिएको। तर यो पछिल्लो संरचना हो, यो देखिएकोमा यो पुरानो, यो चाहिँ संरचना अघिल्लो होइन। त्यसै गरी यहाँ यो महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग छ, यो पनि पछिल्लो संरचना अन्तर्गत हुन्छ। अब यसको अलिकति कुरा गर्नुपर्दा चाहिँ के छ भने यो माङहिम चाहिँ मोइगु मङ्सिमाङ किराँत धर्मदर्शनदाता महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले आफै बनाउनु भएको माङहिम चाहिँ होइन। यद्यपि महागुरुको जीवनीमा हेर्ने हो भने अथवा उहाँको जीवनकालमा उहाँको 63 वर्षको एउटा जीवनको आरोह अवरोहमा हेर्ने हो भने उहाँको 7वटा माङहिम मध्येमा एउटा महत्त्वपूर्ण माङहिम यो हो। अब धेरैलाई आश्चर्य लाग्ला उहाँले बनाउनु भएको होइन, तर कसरी यो हो भन्ने लाग्न सक्छ। यो माङहिम चाहिँ के हो भने पछिबाट बुझाइएको। पहिला एकजना योङयाङ यहाँको माङसेवा सभा हुनुहुन्थ्यो, यहाँको पुजारी, उहाँले चाहिँ पछि यहाँनिर एउटा ठुलो एउटा त्यस्तो महात्मा व्यक्ति आउनुहुन्छ, उहाँलाई यो माङहिम बुझाउनु भनेर उहाँले उहाँको तुम्बापो गङ्गादी तुम्बापोलाई उहाँले भन्नुहुन्छ। र त्यसपछि यो चाहिँ पछि 1992 सालतिर चाहिँ पान्थरमा चाहिँ महागुरुलाई यो माङहिम लगेर दियो कलशसहित लगेर गएर बुझाइएको। त्यसपछि मात्र यो माङहिम चाहिँ महागुरुको मा हस्तान्तरण भयो र महागुरुसँगै यो महागुरुको जीवनीमा नै यो गाँसिएर आएको छ। यसरी यो काबेली माङहिम आएको छ। र विशेष गरी अहिले पछिल्लो अवस्थामा भन्नुपर्दा चाहिँ सिन्चै फक्ताङलुङ किराँत धर्मावलम्बीहरूको अथवा भनौँ विश्व मानव जगतको लागि एउटा मुक्तिको ढोका खोलिएको मुक्तिभूमि सिन्चै फक्ताङलुङ अथवा कुम्भकर्णको फेदमा, जहाँ चाहिँ पारुङ फुक्कु, त्यस्तै गरी पारुङ तेम्बे, मारुङ फुक्कु, मारुङ तेम्बे अवस्थित छ, युमयाकना छ। त्यो ठाउँमा जानको लागि चाहिँ अथवा भनौँ त्यहाँतर्फको पवित्र तीर्थयात्राको क्रम सुरु गर्ने क्रममा चाहिँ यहाँबाट द्वार खोल्ने काम गरिन्छ अथवा यहाँ पहिलो सेवा विशेष सेवा गरिन्छ र यहाँबाट ढोका खोलिन्छ र त्यो कार्यक्रम सुरु हुन्छ। यो त्यही काबेली माङहिम हो। यो यहाँलाई जानकारी गराएँ है त। यो सेवाहरू नि त धेरै वर्ष अगाडि आएको म यहाँ, करिब झन्डै 25 वर्ष भयो होला यहाँको। यहाँ गोपालदास योङयाङ त्यतिखेर तत्कालीन यहाँको जो पुजारी हुनुहुन्थ्यो गोपालदास योङयाङले चाहिँ आफ्नो चेला गङ्गादिल तुम्बापोलाई चाहिँ भनेको कुरा अघि मैले छुटाएको थिएँ, म त्यो सम्झाउँदै। यो अब यहाँ तल यो पृष्ठभूमिमा देखिन्छ, यहाँ तल हेलिप्याड जस्तो बनिएको छ अहिले। त्यसको तल एउटा ढुङ्गा देख्नुहुन्छ होला, त्यो ढुङ्गाको बारेमा अलिकति भन्न चाहन्छु। पहिला हामी किराँत धर्मगुरुज्यूसँग म यहाँ आउँदाखेरि र हामी यहाँदेखि माथि सिनाममा पनि गयौँ। श्रीजाङ्गा मिङसो माङहिम उद्घाटनको गर्ने क्रममा जाँदा आउँदा यहाँ हामी बसेको थियौँ। त्यतिखेर गुरुले भन्नुहुन्थ्यो त्यो ढुङ्गा देखाएर यहाँनिर मैले पहिला किराँती चुम्से पोगिन सेखा इङ्वाने कासेरो, किराँतीहरू अब साँच्चै नै उठ्नुपर्छ है, भाले बासिसक्यो है भन्ने एउटा प्रतीकात्मक किसिमको गीत रच्नुभएको थियो। यो 2034 सालतिरको कुरो गुरुजीले यो ढुङ्गा देखाउँदै मलाई भन्नुभएको कुरा आज मैले यो ढुङ्गा देखाएर झलझली सम्झिरहेको छु। जुन गीत सम्भवतः विश्वभरिका किराँत धर्मावलम्बीले सुन्नु भएको छ, अहिले एकदमै चर्चित भएको छ।
सुधार भयो। तपाईँले त्यतिकै मुन्धुम
म यही कुरा मात्रै अहिले बताउन चाहेँ। धन्यवाद।
जान्छु भन्नुहुन्छ।
बिचरा औषधि लिन जान्छु रे अनि हेर्नु ठिक भइसक्यो होइन, ठिक भइसक्यो।
ए होइन, त्यो लागेको त्यो
मलाई त अनुहार त्यस्तो लाग्यो।
सिमी भुटे होइन,
एकचोटि हिजो अस्ति जेठ असारमा थाहा छ नवीन दाइ, त्यो
मलाई त भेटाएको छ कि दुई तिनचोटि भोगिसकेको थिएँ मैले।
मैले गर्दैछु।
धन्न दुईजना।
आश्रमभित्रको त्यो आँखा एउटा चिम्सी।
नकुदौँ।